केपी शर्मा ओलीको स्वास्थ्यमा गडबडी आएर, स्वास्थ्य खराब भएर, डेन्जर स्वास्थ्य भएर अब चाहिँ नि सिधै चाहिँ नि अस्पतालबाट के भन्छ अरे अदालत लाने अरे। ल हेरौँ है कहाँसम्मको नाटक हो। स्वास्थ्यमा मुटुको धड्कन त चाल त बढ्ने चाहिँ भयो। अपराध गरेपछि जेलमा जान्छु कि भन्ने डरले होला, जेलमा त जसरी पनि जानुपर्छ। यदि मुटुको धड्कन चाहिँ नि यसरी बढ्ने, मान्छेलाई चाहिँ नि प्रेसर हुने, मान्छेलाई चाहिँ नि तनाव हुने काम नगरेको भएदेखि मुटुको धड्कन बढाउनै पर्थेन। सरकारी काम हो भाइ, नेता हो, चुनाव लड्ने हो, चुनावमा हार जित भएर चाहिँ नि अगाडि बढ्ने हो, जिते चाहिँ नि आफ्नो राम्रो काम गर्दै जाने हो, हारे छोडिदिने हो। कुकर्म गर्ने त भएन नि। सरकारमा गएका बेलामा चाहिँदो काम गर्ने हो, नचाहिँदो काम गर्ने, सरकारको धुकुटी सक्ने, नराम्रा प्रवृत्ति चाहिँ नि भित्र्याउने, त्यहाँदेखि यस्तो नेपाललाई तहसनहस बनाएपछि अनि यो मान्छेको नौटङ्की कति हो यार। जनताका ती हुँदा खाँदाका कुनै पनि रोग नलागा ती छोराछोरीलाई गोली ठोकेर मार्न हुने ती छोराछोरी चाहिँ नि ढलेर रगताम्य भएर ती आमाका आँसु अझै मतलब चाहिँ नि रोकिएका छैनन्। मुटु फुटिरहेको छ ती आमाहरूको, मुटु फुटेर मुखबाट रगत निस्किरहेको छ ती शहीदका आमाहरूको। अनि यो मान्छेलाई लिएर गएर जेलमा, त्यो पनि जेलमा पनि लगेनन्, सिधै हस्पिटलमा। कति 5 1 नम्बरको बेड कता फोक्सो चाहिँ नि कुहे किडनी कुहेकाहरूलाई राख्ने बेड हो अरे त्यो। अनि त्यहाँ लिएर गएर त्यहाँबाट सिधै अदालत लाने भनेपछि जेलमा जाने कहिले जाने हँ? त्यो पनि जमिन मुनिको जेलमा। यस्ता मान्छेलाई त लडेर राख्नुपर्छ ठेगान लाउनलाई। चन्द्रमामा त जान्छन् क्या हो बाजे त, चन्द्रमामा जानी जानी रकेट सकेट तयार गर्दैछन् क्या हो, पानी जार र रेल नआउँदै। क्या बात है, क्या बात है। मलाई भोलि आपत आइलाउँछ है, यो काम मैले गर्न हुन्न भन्ने अलिकति सचेत नागरिकलाई पहिल्यै थाहा हुन्छ। त्यो मान्छे त्यो बाटो चाहिँ हिँड्दैन, यो खराब बाटो, यो बाटो हिँडेपछि मलाई जे पनि हुनसक्छ। अनि सधैँ पावरमा रहन्छ। पावर भनेको सरकार भनेको जनताको हो, व्यक्तिगत प्रपर्टी होइन। अनि चाहिँ नि जनताले जनताको चाहिँ नि छापले लिएर गएर जितेर जनताको खुन चुसेर राष्ट्रको धुकुटी सकेर बच्न पाइन्छ? अब बिमारीको नाटक गर्न पाइन्छ? म जस्तो किडनी कुहिएको, दुईवटा किडनी फेरेको कोही विश्वमा प्रधानमन्त्री छैन। अब पक्रिँदाखेरि सहने नि हो, म जति किडनी कुहेको मान्छे म जति जेलमा कोही बसेन नि भन्ने नि पछि जेलबाट निस्किएर जिउँदो भएर निस्केदेखि 20 वर्ष म जवान छु, मलाई केही पनि हुन्न, मैले राजनीति गर्न सक्छु, म जेनजी हो भनेको होइन त्यो खड्गप्रसाद ओलीले। बाना हेर कति हो। बालेन सरकारलाई अनुरोध छ, कुनै पनि बानामा बरु जेलभित्रै सडेर त्यहीँ परान जाओस्, तुलसीको चाहिँ नि पानी त्यहीँ तुलसीका पत्ताको पानी त्यही जेलभित्र खुवाएर त्यहीँ परान जाओस्। बालेन सरकार अपराधीहरूलाई छुट नदेऊ है बालेन सरकार। हामीले नि आशा गरेर बसेका छौँ नेपालमा अब यस्ता अपराधी खतम हुन्छन् भनेर। हाम्रो आशामा पानी नफेरिदिए बालेन शाह, सुदन गुरुङ, तिमीहरूलाई हामीले नि यसरी चाहिँ नि सम्मान गरेका छौँ नि, तिमीहरूले चाहिँ नि हामी नेपाली जनताको र नेपालको शानलाई अगाडि बढाउनुपर्छ। यी अपराधीहरू छुटेर घर नजाउन्। यिनले एउटा अपराध होइन, लाखौँ अपराध गरेका छन्। हामीलाई त्यो छोराछोरी मार्ने 78 जना छोराछोरी मारेको नि त्यो हत्यारालाई नि हामीले बाहिर खुलेआम हिँडेको देख्न हामीले चाहँदैनौँ। यही हो हाम्रो माग। देशलाई आजसम्म कङ्गाल बनाएर भ्रष्टाचारमा डुबाउने अपराधीहरूलाई हामीले बाहिर खुलेआम हिँडेको देख्न चाहँदैनौँ। त्यही भएर हामी युवाको पछि लागेको, युवाले गर्छ, हाम्रो युवाहरू अहिलेको हाम्रो सोच जस्तै भएको युवा छ भनेर हामीले बिन्ती छ, यी अपराधीहरूलाई छुट नदिए नि। हे सुदन गुरुङ, हे बालेन शाह, प्रधानमन्त्री हाम्रो बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, बिन्ती छ, तिमीहरूले आफ्नो काम अगाडि यसरी गर्नु नि, भोलि चाहिँ नि नेपाल परिवर्तन भएपछि आफै तल आउँछन्। यी चाहिँ नि भुक्ने अलिअलि रेबिज लगाएकाहरू साइड लाउँछन्। त्यसो हुँदा बिन्ती छ, पछि नहटेर यिनलाई खुला नछोडियोस्। यिनलाई बेडको रेस्ट चाहिँ नि बेडमा होइन, यिनलाई जेलभित्र हालियोस्, दबाई पानी त्यहीँ खाउन् जेलभित्र। हामीलाई त्यही देख्न छ। नौटङ्की रमिता पावरमा हुँदा अरूलाई चाहिँ नि पावर मिसयुज गरेर अरूलाई लिएर गएर फसाउने, मार्ने, जे पनि गर्ने, अनि आफ्नो आफ्नो के भन्छ अरे व्यक्तिगत प्रपर्टी चाहिँ बनाउने नेपाललाई। त्यसो हुँदाखेरि बाटामा आउने अराजक तत्त्व काम नपाएर एमालेको चाहिँ नि नेता भनाउँदाहरूले पैसा भरेका यी नालायक निकममा लुटेर खान बानी परेकाहरू, अर्काले दिएको पैसा पेट पाल्नेहरू बाटामा आएकालाई ड्याम कि ड्याम लौराले ठोक, गोली नचलाओ, मानवता हराउनु हुँदैन, दुश्मनलाई पनि मार्न हुँदैन। अब सजा जो फाँसीको सजा आयो भने कानुनमा ती अलग कुरा हो, गोली नचलाओ बिन्ती छ। हात खुट्टा भाँचिने अरे ठोक लौराले, दुई चारचोटि हात खुट्टा भाँचिएपछि चाहिँ दुई चारजनाको नि रोडमा आउँदैनन्। आज भागिसकेका थिए, घरतिर जा आउने थिए आज भनेपछि नि कानुनको कटघरामा उभिने हो, छानबिन गर्ने हो, निर्दोष भए फर्केर आउने हो, छोडिदिन्छ, दोषी भए जेल जाने हो। यस्ता कुरामा आन्दोलन गर्ने मान्छे भनेको यी भनेको अनुशासनहीन, सुशासन नचाहने भन्दा यस्तालाई त खतम गर्नै पर्छ। अरू पार्टीको नेतालाई लिएर गएर थुन्दाखेरि ए छानबिन गरेपछि त आइहाल्छ नि निर्दोष भए फर्केर भन्नेले अहिले तिमीहरूको बाउ त्यो खड्गप्रसाद ओली छानबिन गरेपछि त निर्दोष भए फर्केर आइहाल्छ नि। त्यत्रा बालबच्चालाई जाने गोली ठोकेर मार्ने हुतियारालाई अनि कारवाही गर्न भनेर पक्रेर लिएर गएर छानबिन गरेर पक्रेर लिएर जाँदाखेरि रोडमा आउने कस्तो खालको चाहिँ नि निकम्मा मान्छेहरू हो तिमीहरू, नालायकहरू हो। आशा पलाएको छ हो साथीहरू, त मलाई त क्या आशा पलाएको छ। हाम्रो राष्ट्र पनि सुशासनमा हिँड्छ, सिस्टममा र कानुनमा हिँड्छ भन्ने त यस्तो आशा पलाएको छ नि। सबका चाहिँ नि सबका ऐसी कि तैसी गर्न है भाइ हो। चोर चपाटी जतिलाई अब नि छानबिन गरेर सबका पैसा सरकारीकरण गरेर जो जो ठगिएका छन् सहकारी ठगीमा तिनका पैसा वापस गर्नुपर्छ। गरिब दुखीलाई दुःख दिनुहुन्न। हाम्रो नेपालमा कानुन बलियो बनाइदिया हो। ए मेरा भाइहरू, प्यारा प्यारा भाइहरू, हामीले साथ दिएका छौँ, अझै पनि साथ दिन्छौँ। हामी रोडा निस्किन आउनुपर्छ भने ती काङ्ग्रेस एमालेका चाहिँ नि लुटेराहरूसित प्रतिवाद गर्न आउनुपर्छ भने हामी रोडा नि आउँछौँ, साथ दिन्छौँ सरकारलाई। यस्तो बालेन सरकार चाहिँ नि, यस्तो हिम्मतीले सरकार पाएको हाम्रो देश बन्छ। अब बाटा जान हुन्छ क्या चोरहरूलाई पक्रियो भन्दा के भएका हौ तिमी? हँ तेरीमा जाने नालायक कहाँ एमालेहरू, घटिया एमालेहरू, जन्मेदेखि एमाले हो, हामी पनि लाजको मर्नु एमाले भन्दा शर्म लाउने। हामीले त करतुत देखेपछि त हामीले त थुक्छौँ है। इज्जत नभएका मान्छेहरू रोडा रोडा हिँड्ने गाँठे अपराधीलाई पक्रिँदाखेरि अनि सुशासन आउँछ। तिमी एमालेका छोराछोरी परेनन् अस्ति 72 जना 78 जना गोली खाएर मर्ने ती अपाङ्ग भएका एमाले पार्टीका परेनन्? अझै झोला बोक्दै जाने। वाह, दीपक खड्का ऊर्जा मन्त्री पैसा भुर भुर उडेको गोदाममा पैसा जलेर चोरहरू गएर काला पैसा, स्याबास, त्यो पनि पक्राउ भएछ। अब सबका सब, अब एउटा जाने भोगटेको पनि पालो आउँदैछ। शोभा पाठकको पनि दिन खुल्ला जस्तो छ साथीहरू। हाम्रो नेपाल बन्छ, मलाई त हाम्रो नेपाल बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ भन्ने त पार्टी खोलेदेखि जो आशा थियो कि, तर बनाउँदा नि बनाउँछन्। एउटा मान्छेलाई गरेको खेदो अरे कि, एउटा मान्छेलाई त्यो हाम्रो रवि दाईलाई दिएको पीडाले नि पुरा चाहिँ नि भगवान्ले पनि साथ दिनुभएको क्या रवि दाईलाई त। त्यही भएर तिमीहरू अब जेलको बाटो तिमीहरूको खुला छ काङ्ग्रेस एमालेहरू चोरहरू सबैलाई सेल्युट छ। ल साथ दिनुपर्छ राम्रो मान्छेलाई। प्रहरीहरूलाई पनि मैले अनुरोध गर्छु गोली नचलाउनु, सरकारले पनि गोली चलाउनु बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, तिमीहरूले गोली चलाउन यो नामर्दी काम नगर्नु कहिले पनि राम्रो होइन। गोली ठोक्नु भनेको सरकारमा बसेर काम गर्न नसके राजीनामा दिने हो, काम गर्न सकेदेखि अगाडि बढेर यस्तालाई थन्क्याउँदै खोरमा खाँदै त्यहाँबाट चाहिँ नि अगाडि बढ्नु होला।